प्रणाम, नमस्कार। जीवन दर्शन र अध्यात्ममा आधारित कार्यक्रम जागनीमा तपाईँलाई स्वागत छ। म चन्द्र प्रसाई र आजको हाम्रो विषय रहेको छ भयरहित जीवन। र भयरहित जीवनका बारेमा कुरा गर्नका लागि मसँग हुनुहुन्छ religious scholar and motivational speaker Shri Sant पौडेलजी। सन्तजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you for having me.
हजुर, हामी कार्यक्रममा अब कार्यक्रमलाई उठान गर्छौँ। म एउटा कविताबाट उठान गर्न चाहन्छु। कविताले भन्छ, व्यक्तित्व विकासमा अटल प्रयास, व्यक्तित्व विकासमा अटल प्रयास, निर्णयमा दृढ विश्वास, हर विचारमा सकारात्मक सोच, हर विचारमा सकारात्मक सोच, गर्दछ कामना सबैको भलो होस्, सबल सक्षम र स्थिर मन, सबल सक्षम र स्थिर मन, अनि के को डर हे मानव त आफै बन, अनि के को डर हे मानव त आफै बन। डर, भय, चिन्ता, व्यग्रता, व्याकुलता, उत्कण्ठा, तपाईँ जे नामले पुकार्नुहोस्, यी सबै मानव जीवनमा मानवले अनुभव गर्ने एउटा पाटो हो, जसलाई हामी भय, डर, त्रास, फियर जे पनि भन्न सक्छौँ। र यिनै विषयलाई, यिनै कुराहरूलाई परिभाषित गर्नका लागि म सन्तजीलाई मेरो पहिलो प्रश्न राख्न चाहन्छु। हामी कसरी चिन्तालाई अथवा व्यग्रतालाई परिभाषित गर्न सक्छौँ?
एउटा सुन्दर प्रश्नका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। मेरो साथीहरूले बेला बेलामा यो प्रश्न मलाई सोध्नुहुन्छ, कसरी भयरहित भएर काममा जाने, नयाँ जब सुरु गर्नुभन्दा अगाडि। अनि जिन्दगीका आफ्नै अनुभवहरूका क्रममा पनि कुनै न कुनै कुराहरूदेखि भय लिनुहुन्छ उहाँहरू, अलिकति कसरी फियरलेस हुने त, कसरी अलिकति आफ्नो जिन्दगीका लक्ष्यहरूमा अगाडि बढ्नका लागि नर्भसनेसहरूलाई हटाउने भनेर प्रश्नहरू सोध्नुहुन्छ। भय भनेको एउटा भावना हो। जस्तो हाम्रा अनेकौँ भावनाहरू, अनेकौँ इमोसन्सहरू हुन्छन्, जस्तो लभ, ह्याप्पिनेस, स्याडनेस जस्तै भय पनि एउटा हाम्रो जिन्दगीको एउटा प्रिडोमिनेन्ट, एउटा डोमिनेन्ट भावना हो, जो भनिन्छ हाम्रो जिन्दगीमा मुख्य रूपले दुईवटा भावना छन्, या त प्रेम या त भय। हाम्रा हरेक क्रियाकलापहरू, हरेक कर्महरू त्यसैबाट निर्देशित छन्। र यो कस्तो भने एउटा असहज अनुभूति हो, असहज भावना हो। वेन हामीलाई केही कुराको डर हुन्छ, केही कुरा हामी एउटा डेन्जर अथवा खतराको सङ्केत पाउँछौँ, चाहे त्यो साँच्चैकै भइरहेको होस् चाहे काल्पनिक होस्। जस्तो म स्टेजमा गएर बोल्न सक्दिनँ, त्यहाँ गएँ भने मलाई मान्छेहरूले के सोच्छन्, एउटा खतराको महसुस जुन एउटा अनइज हामीभित्र छ, त्यसैलाई हामी भय भन्छौँ। र यो भयलाई व्यक्त गरिरहँदाखेरि भय के हो, यसको डाइनामिक्सलाई बुझ्नु जरुरी छ।
हजुर
जस्तो हामीलाई थाहा छ नि, बच्चाहरू जन्मिँदाखेरि न उनीहरूलाई आगोको डर हुन्छ न केहीको डर हुन्छ, जहाँबाट पनि हाम फाल्छन्, जे कुरा पनि मुखमा हाल्छन् तिनीहरूले, मतलब केही कुराको पनि भय हुँदैन। सर्पलाई बच्चाहरूले सानोमा समातेर सर्पहरू मारेको पनि हामीले सुन्ने गरेका छौँ, केही कुराको भय हुँदैन। त्यसै कारणले भय के हो भन्दाखेरि एउटा लर्न्ड इमोसन हो, हामीले सिकेको भावना हो। र अब हामी भयरहित भएर जिन्दगी जिउने भन्ने कोसिस गरिरहँदाखेरि हामी भयका धेरै पाटाहरूमा जाउँला पछि, कि भय राम्रो या नराम्रो इमोसन हो, कस्तो इमोसन हो भन्ने कुरामा। तर भय यदि सिकिन्छ भने, जस्तो प्रेम सिकिँदैन, प्रेम इन्ग्रेन भएर आउनुहुन्छ, बच्चाहरूले आफै सेयर गर्न आफै सिकिरहेको हुन्छ। तर हामीले नै बच्चालाई के भन्छौँ, अरूलाई दिनु हुँदैन है, अरूलाई यसो गर्नु हुँदैन है भनेर प्रेमबाट हामीले निकालेर के गर्छौँ, बच्चालाई भयतिर सिकाउँछौँ। त्यसै कारणले इफ भय एउटा लर्न इमोसन हो भने यसलाई अनलर्न पनि गर्न सकिन्छ, यसलाई फेरि पुरानो अवस्थामा लैजान पनि सकिन्छ, भयबाट मुक्त पाउन पनि सकिन्छ। किनभने जुन कुरा सिकिन्छ त्यो नसिकिन सकिन्छ। Learn things can be unlearned. त्यसै कारणले हामीले बुझ्नुपर्ने फ्याक्ट के हो भयको बारेमा भन्दाखेरि, यदि भय सिकिएको हो, कालान्तरमा हामीले यो पाएको अनुभव हो भने यसलाई हटाउन पनि सकिन्छ। त्यो हिसाबले हामीले भयलाई बुझ्नुपर्छ।
हजुरले भन्नुभयो सिकिन्छ भय। हामीलाई बच्चामा प्यारेन्ट्सले अथवा समाजले, गुरुले, इन्भाइरोमेन्टले सिकाउँछ भय हुनलाई अथवा डराउनलाई। त्यो किन सिकाइन्छ? त्यो त गलत भयो नि त। आखिरी भयरहित हुन खोजिरह हो अहिलेको अवस्थामा हामीले त्यसै सन्दर्भमा कुरा गरिरहेछौँ। भयरहित हुनु राम्रो हो भनिन्छ भने त फेरि भय किन सिकाइन्छ त?
भय रहित हुनु राम्रो हो भनेर हर सन्दर्भमा हामी भनिरहन पनि सक्दैनौँ। बच्चालाई थाहा हुँदैन कि आगोले पोल्छ अथवा कहीँबाट अग्लो ठाउँबाट लडियो भने चोटपटक लाग्छ।
र केही भयहरू यस्ता छन् जुन यथार्थमा आधारित छन्, रियलिस्टिक फियर भन्छौँ, मटेरियल फियर भन्छौँ क्या।
हजुर।
जस्तो आगोको भय हुनु राम्रो हो, होइन? ड्राइभ गरिरहेको बेलामा मैले फोन चलाउनु हुन्न, चलाएँ भने मलाई केही हुनसक्छ भन्ने भय के हो, राम्रो हो। कतिपय भयले हामीलाई के गराउँछ भने प्रिपेयर गराउँछ टु अभोइड the worst.
भनेपछि अनुशासनसँग सम्बन्धित भयो अथवा आफ्नो बेटरमेन्टको लागि।
अनुशासन पनि नभनौँ, जुन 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 कुराहरू साँच्चीकै खतरनाक छन्, जस्तो सर्पसँग डराउनु पर्छ, बुझ्नु भएन?
हजुर हजुर।
सर्पसँग डराउनु भएन, आगोसँग डराउनु भएन, जथाभावी बोल्न डराउनु भएन, होइन? यो नियम र अनुशासन, जस्तो सर्पसँग म डराइनँ भने त्यहाँनिर अनुशासनको कुरा भएन। म हजुरसँग बोल्ने कुरामा मैले कसरी बोलेँ त्यहाँनिर अनुशासन होला, मैले ड्राइभ गर्ने बेलामा जताततै चलाएँ त्यहाँनिर अनुशासन होला, ट्राफिक रेगुलेसन्सहरू होलान्, डिसिप्लिन्सहरू होलान्, तर कसैलाई चोट नपर्ने कुरामा पनि म डराउनु पर्छ।
अनुशासित काम भयो। हजुर हजुर। हजुर
त्यसै कारणले भय आफैमा एउटा राम्रो इमोसन हो। जस्तो मेरो भोलि, मेरो एक हप्तापछि इक्जाम आउँदैछ, अब मलाई भएछ कि if I'm not prepared enough, म राम्रोसँग तयारी गरिनँ भने मेरो जिन्दगीमा यसले नकारात्मक असर पार्छ। त्यहाँ त भयले हामीलाई के गर्यो, ज्यादा तयारी अवस्थामा राख्नका लागि प्रेरित गर्यो नि। हामी जब भयबाट मुक्त हुने कुरा गरिरहन्छौँ, त्यहाँ मटेरियल फियर, रियलिस्टिक फियरहरूको बारेमा कुरा गरिरहेको छैनौँ कि हामी कुरा गरिरहेको छौँ मनोवैज्ञानिक भयहरूको, कि के हुन्छ होला भनेर पहिल्यै हामीले आफूलाई बाँधिरहेको स्थिति हुन्छ नि। जस्तो कतिपय बच्चा बेलामा हामी स्कुलमा हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि, म त अलिकति राम्रो थिएँ स्टुडेन्ट, मतलब पढाइमा राम्रै थिएँ, र टिचरले प्रश्न सोध्दैछन्, अब म तिमीहरूलाई प्रश्न सोध्छु है भनेपछि कतिका टाउकाहरू लुक्थे क्या, ताकि टिचरले नदेखाउने।
हजुर हजुर।
एन्ड then उनीहरू ओझेलमा पर्ने, टिचरले नदेखाउनु भने, अनि टिचरले फेरि तिनीहरूलाई नै प्रश्न सोध्नुहुन्थ्यो क्या।
ओझेलमा पर्ने छ। हजुर हजुर
र जो भन्न चाहन्थ्यो फर्स्ट बोयहरू, अब क्लासको अलिकति जेहेन्दार विद्यार्थीहरू त म जाने, म भनिहाल्छु भन्ने हुन्छ नि त। अनि ती विद्यार्थीहरू जो सधैँ बोल्नका लागि डराउँथे, अगाडि बढ्नका लागि डराउँथे, उनीहरू सधैँ सधैँ त्यस्तै त्यस्तै हुँदै गए क्या, बुझ्नु भएन?
हजुर।
हामीले भन्न खोजिरहेको कुरा के हो भने साइकोलोजिकल फियरको कुरा हो। जस्तो पब्लिक स्पिकिङ, जस्तो मासमा गएर बोल्ने एउटा सबभन्दा ठुलो फियर हो अमेरिकामा। अनि कतिपय मान्छेहरू चाहन्छन् जिन्दगीमा प्रगति गर्नका लागि पब्लिक स्पिकिङ गर्नुपर्छ, तपाईँ अफिसमै काम गर्नुपर्छ भने साथीहरू भाइहरूसँग कुरा गर्नुपर्छ, अफिसमा व्यक्तित्व विकासका लागि पब्लिक स्पिकिङ एउटा राम्रो स्किल हो।
व्यक्तित्व विकासको कुरा आयो। हजुर हजुर
तर हामीलाई के हुन्छ, मान्छेले के सोच्छन्, मैले बोल्दाखेरि मान्छेहरू हाँस्लान् अथवा म गुड इनफ छैन, मान्छेले कसरी रियाक्ट गर्लान् भन्ने भए, रियाक्ट राम्रो पनि गर्न सक्छन् फेरि, बुझ्नु भएन?
हजुर हजुर
यो इमेजिन गरिरहेर के गरिरहेको भन्छ भने हामीले आफ्नो पोटेन्सियल्सहरू, हाम्रो सम्भावनाहरूलाई रोकिरहेको हुन्छौँ क्या।
हजुर।
त्यसै कारणले भयरहित हुने भनेर भनिरहँदाखेरि हामीले ती साइकोलोजिकल फियरहरू जो हाम्रो कल्पनामा आधारित छन्, कल्पनामा बेस्ड छन्, ती कुराहरूबाट मुक्त हुने अथवा त्यसलाई हामीले कम गर्ने भन्न खोजेको। रियलिस्टिक फियर त हामीले लिनै पर्छ, हामी नराम्रो काम गर्नबाट त डराउनै पर्छ, टेक्स्टिङ एन्ड ड्राइभिङ गर्न डराउनै पर्छ, बोल्दाखेरि हामीले बोल्ने कुरामा लगाम लगाउनै पर्छ, होइन?
अलिकति फेरि डरमै जाँदाखेरि निडर भनेर कोही हुन्छ नि, सुरो भनेर भनिन्छ नि कसै कसैलाई। जस्तो अब नेपालको इतिहासको कुरा गर्ने हो भने जङ्गबहादुरको कुरा गर्दाखेरि कहाँबाट हाम फाले, के के गरे भनेर थुप्रै थुप्रै कुराहरू आउँछ। निडर भयरहित मान्छे के मूर्ख पनि त्यस्ता हुन सक्छन् अथवा त्यो के हो, त्यसको पाटो चाहिँ के हो?
एकदम राम्रो प्रसङ्ग ल्याउनु भयो हजुरले। हुन त मान्छेहरूले सुरतालाई, ब्रेभरीलाई एउटा मूर्खतासँग पनि जोडेर हेर्ने गर्छन् र कतिपय सन्दर्भमा त्यो सही पनि हुन्छ।
हजुर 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 हजुर
जस्तो म अहिले यो एमबिए गरिरहँदाखेरि एकजना हामी सँगै पढ्दाखेरि एउटा क्लासमा थियो कि ऊ प्रोफेसरले सोधेको होस् नसोधेको होस् जहिले पनि बोल्ने क्या, तर उसले कहाँ के बोले भनेर थाहा छैन।
हजुर। थाहै छैन। हजुर
अनि कसैले पनि ऊ बोल्दैछ भनेपछि लाइक मुख मोड्ने अथवा यो परिस्थिति आउँथ्यो, किनभने ऊ प्रिपेयर थिएन क्या के कुरा बोल्दैछु भन्ने कुरा।
हजुर।
जब हामी आफ्नो भयलाई निकालेर हामी अगाडि बढ्छौँ र त्यहाँ कुनै प्रिपरेसन्स नै छैन, तयारी नै छैन, योजना नै छैन र हामी के कन्सिक्वेन्सेस हुन्छ भनेर सोच्दै नसोची हाम फाल्छौँ, then यसले चाहिँ के पनि गर्न सक्छ भन्दा कतिपय बेलामा काम पनि गर्न सक्छ, त्यो हुनै सक्दैन भन्ने होइन अपवादको रूपमा, तर कहिलेकाहीँ के हुनसक्छ भने त्यसले दुर्घटना निम्त्याउन सक्छ क्या, होइन?
अपवाद भयो त्यो।
अब जङ्गबहादुरले अब आँटेर उसले केही गरे पनि होला, अब तर त्यस्तो सबैको हालत नहोला नि त, होइन? पौडी नै खेल्न नआउने मान्छेले एकैचोटि पुलमा हाम फाल्यो भने त डुब्न पनि त सक्छ। पहिला अब एडेक्वेट प्रिपरेसन, हाम फाल्नु पर्ला, तर हाम फाल्नु नै छ भने वरिपरि साथीहरू है म यसो डुबेँ भने केही गरेँ भने बचाऊ है, अथवा वरिपरि भनौँ न नडुब्ने पाइपहरू राखेर केही गरेर गऱ्यो भने चाहिँ त्यसले के गर्न सक्छ भन्दाखेरि नकारात्मक जुन कन्सिक्वेन्सेसहरू आउन सक्छ त्योबाट हामीले आफूलाई जोगाउन सक्छौँ।
हजुर हजुर। हजुर।
भयरहित त हुनुपर्छ, तर तयारीका साथ र इम्प्याक्टहरूलाई कसरी मिनिमाइज गर्ने भन्ने साथमा। तपाईँले कहिल्यै पनि गाडी चलाउनु नै भएको छैन, तपाईँलाई गाडीको भनौँ न मेकानिक्स थाहै छैन, एक दुई दिन पनि कतै लिएर हिँड्नु भएको छैन, एकैचोटि हाइवेमा सुरु भएर निकालिदिनु भयो भने होइन, तपाईँ आफूले मात्रै होइन अरूको जिन्दगी पनि रिस्कमा राख्नुभयो।
त्यो त सम्भवै नहुने।
त्यही भएर सुरवीरका साथमा तपाईँ के पनि हुनुपर्छ भने तयार पनि हुनुपर्छ कन्सिक्वेन्सेसका लागि र प्रिपेरेसन दिन हुनुपर्छ।
हजुर। हजुर, यो डर अलिकति स्वभावसँग जोड्ने हो भने कसैको चाहिँ स्वभावत बढी डराउने हुन्छन्, कोही कोही चाहिँ केही फरक पर्दैन भन्ने खालका हुन्छन्, कोही राति धेरै डराउँछन्। प्रायःजसो बच्चाहरू एक किसिमको बच्चा भनेर एकदमै सानो होइन, 4-5 वर्ष हुँदै गएपछि अनि 12-13 वर्ष 20 वर्षसम्मको उमेरसम्म चाहिँ बाहिर हिँड्दा अथवा कहीँ राति एक्लै भयो भने एकदम डराउने, केही नभए पनि यो आङ सिरिङ्ग भएर आउने, टाउको फुलेर आउने अनुभव हुन्छ। अझ कसैले भूतको कुरा गर्दैछ भने त झन् सातो पुत्लै जान्छ। त्यो चाहिँ के हो? त्यो एउटा इमोसन्स हो।
कस्तो हो भने मैले अघि नै भने फियर चाहिँ सिकिने भावना हो कि It's a learned emotion.
हजुर।
र के हुन्छ भन्दाखेरि बच्चाहरू अलिकति डिसिप्लिन गर्ने नाउँमा, विशेष गरी हाम्रो संस्कारमा के हुन्छ भने बच्चालाई यसो नगर है, यस्तो हुन्छ है, भूत आउँछ है, बेलुका तँलाई भूतलाई लगेर दिन्छु है, यसो गरिदिन्छु है, उसो गरिदिन्छु है भनेर बच्चालाई अनुशासनमा ल्याउनको लागि भय देखाइन्छ क्या।
हजुर। हजुर।
र भय देखाएर अनुशासित बनाउने जुन हाम्रो परिपाटी छ एकदमै बिल्कुलै नराम्रो परिपाटी हो। र मैले अघि नै भनिसकेँ यो लर्न इमोसन हो भने यसलाई अनलर्न पनि गर्न सकिन्छ। र त्यहाँनिर परिवारले सोच्नुपर्छ कि हामीसँग दुईवटा इमोसन छ, त्यही कुरा हामीले प्रेमले बच्चालाई सम्झाउन सक्यौँ भने, उसलाई अनुशासित बनाउन सक्यौँ भने, जस्तो यहाँतिरको बच्चाहरू, जस्तो अमेरिकातिर बच्चाहरू के हुन्छ भन्दाखेरि पेरेन्ट्सहरूले, जस्तो म पहिला पहिला ऊ गर्दाखेरि स्टोरहरूमा जाँदाखेरि म 10सम्म गिन्ती गर्छु, त्यति बेला आइस भने आइस, नभए भने तैँले केही पाउँदैनस् भन्दाखेरि बच्चा 10सम्म गिन्दाखेरि आइपुग्छ क्या। अब नेपालतिर त्यही हुने हो भने बच्चाहरूले ट्यान्ट्रम्स देखाएर रोएर बजारिएर के के गर्छन्, लाइक एकदमै बढी ट्यान्ट्रम्सहरू देखाउँछन्। त्यो किन भयो भन्दाखेरि उनीहरूको पनिसमेन्ट पनि एउटा फिक्स्ड स्ट्रक्चर छ क्या। जस्तो उनीहरूले टाइम आउट भनेर बच्चालाई के गर्छ भन्दाखेरि केही समय कोठामा एक्लै लगेर छोडिदिन्छ अनि एउटा स्ट्रक्चर्ड हुन्छ, भय देखाउने मात्र हुन्छ, गर्छन् पनि उनीहरूले। र माया गर्ने बेलामा बच्चाहरूलाई केही नियमहरू केही अनुशासनमा राख्नु छ भने तिनीहरूले रिवार्डिङ पाराले सम्झाउँछ, यसो गर्नुपर्छ बाबु, यसो गर्नुपर्छ, न कि भयले त्रास देखाएर। त्यसै कारणले के हुन्छ भन्दाखेरि कतिपय व्यक्तिहरू स्वभावैले त्यही भावहरूमा ऊ हुँदै जाँदाखेरि डराउने हुन्छ। म पनि त्यस्तै थिएँ सानोमा, साँच्चीकै भन्दाखेरि अब अनुभवै सेयर गर्ने कुरामा अब म धेरै पछिसम्म पनि गाडीमा एक्लै चढेर पोखरा भनौँ न, हामी कास्की जिल्लामा जन्मेँ म र हाम्रो घर चाहिँ बागमारा भन्ने ठाउँमा, र त्यहाँबाट पोखरा जाने क्रममा बस एक्लै चढेर जान पनि ओहो म बस रोकिने ठाउँमा झर्न सक्दिनँ कि अथवा म अन्तै पुग्छु कि यस्तो खालको भयो क्या।
हजुर। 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 हजुर, हजुर, हजुर।
अब त्यो कसरी पैदा भयो त्यो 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 त्यति बेलाको पेरेन्टिङ अथवा हरेक कुराहरूले हुनसक्छ, त्यो भयो। अर्को चाहिँ जस्तो म अलिकति पछि सानै उमेरदेखि टिचिङ प्रोफेसनमा लागेँ। सुरु सुरुमा टिचिङ गर्न जाँदाखेरि not that I was not prepared, के मलाई थाहा थियो कन्टेन्ट पढाउनलाई, तर ढाडबाट पसिनाहरू आइरहेको हुन्थ्यो कि I would be so nervous होइन।
हजुर, हजुर, हजुर।
पब्लिक स्पिकिङ त कुरै छोडिदिनुहोस्, अहिले अब म कार्यक्रमहरू सञ्चालन गर्छु, अब भनौँ न मन्दिरहरूमा सयौँजना मान्छेको अगाडि पनि बोल्न केही अप्ठ्यारो लाग्दैन, किनभने मैले सिकेँ कि यो भयले म आफूलाई नै होल्ड ब्याक गरिरहेको छ, it's holding me back.
हजुर।
And then मैले आफूलाई प्रिपेयर गराउँदै गएँ, मैले प्र्याक्टिस गर्दै गएँ, कतिपय बेलामा त मैले ऐनामै हेरेर आफूले आफूलाई तयार गर्न थालेँ होइन। भनेपछि यो सिर्जित पनि हो र हामीले के हो भन्दाखेरि भय आफैमा राम्रो हो, यसलाई हामीले राम्रो युजका लागि प्रयोग गर्न सक्छौँ। भयले हामीलाई ज्यादा प्रिपेयर गराउन र हामीलाई मजबुत बनाउनको लागि मद्दत पनि गर्छ यदि राम्रो भयो भने। तर एउटा प्रसङ्गसहित यो प्रश्नलाई बिट मारेँ मैले, जस्तो यही भयले हामीलाई कति समय होल्ड गर्छ र यसले हामीलाई कस्तो प्रभाव पार्छ भन्ने आधारमा भय राम्रो या नराम्रो भन्ने हुन्छ कि।
हजुर।
जस्तो हामीले पहिला भनेको थियौँ नि एउटा भिडियोमा कि अब भनौँ न एक ग्लास मेरो हातमा छ, एम्टी छ, अलिकति पानी छ, कति बेर होल्ड गर्छु मैले यसलाई, भय भयो यसो मैले सोचेँ यो यस्तो कारणले भय भएको रहेछ भनेर अब मैले भयलाई हटाउने प्रयास गरेँ र यसले मलाई होल्ड ब्याक गरेन भने मलाई अलिकति प्रिपेयर पनि गराउँछ, मलाई त्यस्तो डेन्जरस सिचुएसनबाट बचाउँछ पनि। तर अब म बोल्नै सक्दिनँ, म अगाडि बढ्नै सक्दिनँ, मान्छेहरूले मलाई के सोच्लान् होइन, अनि म भनौँ न अलिकति रिस्क लिन सक्दिनँ।
हीनबोध।
दुईवटा पाटा हुन्छ क्या जहिले पनि भयलाई लिएर, कि हामी एक्सप्लोर गर्न चाहन्छौँ या हामी स्ट्याटिक बस्न चाहन्छौँ है। एक्सप्लोर गर्न चाहन्छौँ भने अलिकति रिस्क हुन्छ, त्यहाँ खतराहरू हुन्छ, त्यहाँ केही नेगेटिभ कन्सिक्वेन्सेसहरू पनि आउन सक्छ। तर स्ट्याटिक भयो भने हामी कहीँ पनि पुग्दैनौँ हो। बच्चाहरू हिँड्नै लड्छ भनेर बच्चाहरूलाई हिँड्नै दिनु भएन, बच्चा वुड नेभर लर्न टु वाक नि त, दौडिनु त परकै कुरा हो। त्यसै कारणले लडिन्छ भने अगाडि बढ्ने क्रममा असफल पनि भइन्छ, मान्छेले नकारात्मक रूपले पनि हामीलाई लिइदिन सक्छन्। पहिलो हाम्रो पब्लिक स्पिकिङ मान्छेले नरुचाइदिएको पनि हुनसक्छ, बुझ्नु भएन। तर we move on. अहिले मलाई हजुरलाई भन्नु न, अब सुरुमा रेडियोमा हजुरले कार्यक्रम चलाउनुहुन्थ्यो, सायद सुरुको एक दुई एपिसोड गाह्रो भयो होला, कति तयारी गर्नु परेको थियो होला।
गाह्रो भयो त, धेरै
अब केही तयारीहरू यस्तो गर्नु नै पर्दैन होइन।
पर्दैन। जरुर।
भनेपछि भयलाई राम्ररी, भयलाई हाम्रो उपयोगमा युज गर्न सक्यौँ भने भय नराम्रो इमोसन्स हो जस्तो मलाई लाग्दैन।
हजुर हजुर। अब यसलाई लगभग यो डरसँग चाहिँ अलिकति अब एउटा अन्तिम मेरो प्रश्न चाहिँ यसका लागि, यो स्वभावसँगै आउने कुरा हो, लैङ्गिक जुन एउटा शारीरिक बनावट छ, यो डर शारीरिक बनावटका आधारमा कम बढी देखिन्छ। पुरुषहरू अलिकति बलवान, जसलाई आफूभित्र अलिकति एक किसिमको घमण्ड त नभनौँ, अब एक किसिमको सेल्फ कन्फिडेन्स छ, त्यो मान्छे अलिक कम डराउने, जो अलिकति कमजोर छ ऊ बढी डराउने, त्यसमा पनि शारीरिक बनावटमा स्त्रीहरू अलिक बढी डराउने, यो के यो स्वभावतः यस्तो हो? यो is this natural?
कस्तो हो भन्दाखेरि जस्तो हामी त नेपालमा जन्म्यौँ होइन, अब हाम्रो इङ्ग्लिसमा कमान्ड यहाँका मान्छेहरूभन्दा कम हुनसक्छ।
हजुर हजुर हजुर।
र मैले अहिले एमबिए गरिरहँदा अनि अन्डरग्राड यहीँ गरिरहँदाखेरि हामी जब प्रेजेन्टेसन्सहरू दिन्थ्यौँ, भलै हाम्रो इङ्ग्लिस त्यति राम्रो हुँदैन थियो र पनि प्रेजेन्टेसन दिने बेलामा हाम्रो जुन कन्फिडेन्स हुन्थ्यो त्यो कन्फिडेन्सलाई म इङ्ग्लिस कस्तो राम्रो बोल्छु भन्ने कुराले खासै प्रभाव पार्दैन थियो क्या।
हजुर।
हो, अङ्ग्रेजी खर्र बोल्नेहरू पनि अकमकाउँथे, उनीहरूले भन्न चाहेको वर्डहरू भन्न सक्दैनथे, पसिना चेडिन्थे, उनीहरू प्रेजेन्टेसन अगाडि दिन जाँदाखेरि गोडाहरू कामिरहेको हुन्थ्यो, पोडियमको पछाडि बसेर आडेस लाएर हरेक प्रकारले बोल्नु पर्थ्यो। भन्नुको अर्थ कस्तो हो भन्दाखेरि महिलालाई अलिकति अर्को खालको फियर होला कि म अलिकति कमजोर छु, म अलिकति ज्यादा सतर्क हुनुपर्छ भन्ने भए नेचुरल होला। हामीलाई के होला भन्दाखेरि म बाटोमा हिँडिराख्दाखेरि कोही आयो भने नि एक दुईजना त मुक्का लडाएर भाग्न सकौँला भन्ने खालको त्यो खालको कन्फिडेन्स होला। तर हामीले भएको कुरा गरिरहँदाखेरि हामी साइकोलोजिकल भएको कुरा गरिरहेछौँ क्या। जस्तो म जिन्दगीमा सफल हुन सक्छु कि सक्दैन, म मेरो लक्ष्यमा पुग्नका लागि ममा कन्फिडेन्स कति छ, म कति आफ्ना पाइलाहरू अगाडि बढाउन अलिकति रिस्कहरू लिएर जिन्दगीमा अगाडि बढ्नका लागि, म आफ्नो एक्सपोजर बनाउनका लागि, म नेटवर्किङ विस्तार गर्नका लागि, म नयाँ सम्बन्धहरू स्थापित गर्नका लागि ममा कन्फिडेन्स कति छ र म कति यी कुराहरू गर्नबाट डराउँछु भन्ने कुरामा चाहिँ लिङ्गले अथवा जेन्डरले खासै फरक पार्दैन।
हजुर हो।
किनभने प्रेजेन्टेसन दिने क्रममा पब्लिक स्पिकिङमा महिला र पुरुष हुँदैमा बढी कन्फिडेन्स हुने र कम कन्फिडेन्स हुने हुँदैन। अब रियलिस्टिक भएमा चाहिँ हुनसक्छ रियलिस्टिक फियर्सहरू, जस्तो कोही मान्छेले मसँग मुक्कामुक्की गर्न आयो भने एउटा पुरुष अलिक जङ्ग मतलब भनौँ न ज्यान भएको मान्छे आयो भने म अलिकति कम तर्सिउँला भर्सेस यदि अलि सानो कमजोर उको महिला कोहीलाई कोही भनौँ न त्यसै आयो भने तर्सिने ज्यादा होला। तर psychological fear has nothing to do with gender मेरो विचारमा चाहिँ। यो त हाम्रो एक्सपिरियन्सहरूको आधारमा अनि हाम्रो अननेचुरल इमेजिनेसनको आधारमा हुने हो। त्यसै कारण
भनेपछि यो व्यक्तित्व विकासमै भर पर्ने कुरा भयो। यदि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँको लिङ्गले केही फरक पर्दैन, तपाईँलाई मानसिक भएका लागि।
हामी सफल छौँ भन्ने भन्दा पनि हामीलाई हाम्रो खुबीमा कति भरोसा छ होइन।
त्यही त, सेल्फ कन्फिडेन्स। हजुर
र सबभन्दा भयलाई केले प्रभावित पार्छ भन्नुहुन्छ भने हामी साइकोलोजिकल फियरको कुरा गरौँ। अब रियलिस्टिक फियर, आगोसँग नडराउने, पानीसँग नडराउने, यी कुराहरू को बारेमा कसैलाई सिकाइरहनै पर्दैन, because everyone knows it होइन।
हजुर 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 हजुर।
समुद्रमा गएर सार्क आइरहेको छ डराउँदिनँ भनेर कसैले भन्न सक्दैन। So let's forget all that part. अब साइकोलोजिकल पार्टमा आउँदाखेरि चाहिँ हामीलाई दुई तिनवटा कुराले प्रभाव पार्छ क्या। जस्तो हामीलाई साइकोलोजी, जस्तो म प्रेजेन्टेसन दिन जाँदैछु, I don't know the content, I don't know what I'm talking about, भय नेचुरल हुन्छ एउटा कुरा। दोस्रो कुरा के हुन्छ भन्दाखेरि what people think of me, बुझ्नु भएन, यो कुराले धेरै मान्छेलाई समस्यामा पार्छ क्या। त्यसै कारण हाम्रो गुरुजीले भन्नुहुन्थ्यो क्या कहेंगे लोग सबसे बडा रोग।
मेरो बारेमा मान्छेहरूले के सोचिरहेको छन्, यदि मैले राम्रो प्रस्तुति दिन सकेन भने how people view of मीले जब हामी अफेक्टेड हुन्छौँ नि, तब हामी धेरैचोटि ऐना हेर्न थाल्छौँ, धेरैचोटि भनौँ न के मिलाउँ, के मिलाएर राम्रो हुन्छ। You just go out and do it क्या। अनि कस्तो भन्दा एउटा फाइभ सेकेन्ड रुल मैले कतै सुनेको थिएँ, भयलाई अभोइड गर्ने अथवा भय यी साइकोलोजिकल फियरबाट उपाउने भनेको 5 सेकेन्ड रुल छ अरे क्या। You just jump into it क्या। जस्तो तपाईँलाई केही स्पिच दिनु छ, you just go and do it. अब तपाईँले 5 सेकेन्डभन्दा ज्यादा लगाउनु भयो भने तपाईँले ओभर थिङ्क गर्नुहुन्छ, बुझ्नु भएन कि मान्छेहरूले के सोच्लान्, मैले के भन्ने होला, मभन्दा त्यहाँ जान्ने मान्छे अगाडि बसिरहेछ होइन, मलाई नै हेरेर खिसिया जस्तो लागिरहेछ, अब उनीहरूले हिजो पार्टीमा के गर्यो भनेर रमाइलो भएको कुराले हाँस्यो भने पनि मलाई बिल्ल्याछन् भनेर सोच्न थाल्छु।
ओके।
अब I over think and मैले पुरै आफूलाई ड्रेन गराउँछु क्या, बुझ्नु भएन।
हजुर हजुर।
सो साइकोलोजिकल फियरका लागि you just jump into it होइन, र जे पर्छ पर्छ। किनभने कतिपय समयमा फियरलाई अभोइड गर्ने भनेको you just be in that situation, बुझ्नु भएन। त्यही सिचुएसनमा पर्ने जति बानी पर्छ होइन। कतिपय अमेरिकामा धेरै मान्छेहरूले ड्राइभिङ गर्दैनन् क्या, because they have psychological fear कि मलाई केही हुन्छ।
साइकोलोजिकल फियरलाई हामी एङ्जाइटीसँग उस्तै हो, एउटै हो टर्म, तपाईँले त्यसलाई कसरी लिइरहनु भएको छ?
साइकोलोजिकल फियर भनेको अलिकति सुरुवातको अवस्था हो। जस्तो I have already made up my mind कि म पब्लिक स्पिकिङ गर्न सक्दिनँ, यो फियर हो, साइकोलोजिकल फियर हो।
anxiety चाहिँ पछि। हजुर हजुर।
मलाई अब आधा घन्टामा प्रेजेन्टेसन दिनु छ, अब तपाईँलाई एङ्जाइटी सुरु हुन्छ क्या।
ओके ओके।
यो पहिले प्री थट, प्री प्लान्ड तपाईँको दिमागको इमेजिनेसन हो भने anxiety is when you gotta deal with that fear. त्यो इमोसन कस्तो हुन्छ, त्यो इमोसनल स्टेट, नर्भसनेसको स्टेटलाई चाहिँ हामी एङ्जाइटी भन्छौँ। So anxiety comes afterward. तपाईँसँग फियर नै छैन भने तपाईँलाई एङ्जाइटी आउँदै आउँदैन। So just jump into it, do it, र जे पर्छ पर्छ। किनभने सुरुका प्रेजेन्टेसन्सहरूमा म पनि नर्भस भएको थिएँ। म सुरुमा क्लास गर्दाखेरि तर्सिन्थेँ, पसिनाहरू आउँथ्यो। Now I go like क्लासहरूमा जान्छु। मैले केही वर्ष अगाडि पोखरा युनिभर्सिटीमा एउटा प्रेजेन्टेसन दिएको थिएँ, डिनहरू आउनुभएको थियो, असिस्टेन्ट डिनहरू आउनुभएको थियो। I just didn't feel like कि मसँग डराउनु पर्ने केही कारण नै छैन। किनभने हामी त्यति बेला डराउँछौँ जब हामी अट्याच्ड हुन्छौँ केही चिजहरूप्रति, एक्सपेक्टेसन्सहरूले हामी राख्छौँ। जब हामी कर्ममा अट्याच्ड हुन्छौँ, not the result, we don't have any fear.
हजुर। र कहिलेकाहीँ हामीले गलत काम गऱ्यौँ भने हामीलाई अलिकति डर लाग्छ, तर सही काम गरिरहेछ भनेर यदि हामीलाई विश्वास छ भने पनि डर कम हुन्छ, होइन?
त्यो पनि हो। र पनि सही र गलत भनिरहनुभन्दा पनि त्यो त एकदमै ऊ नै जेनेरिक नै भयो। हामीले कसरी बुझ्नुपर्छ भन्दा, जस्तो पब्लिक स्पिकिङ गर्नलाई तपाईँलाई जानु छ, त्यो एउटा फियर हो। म एउटा बिजनेसका लागि हात हाल्ने सोच्दैछु, गरौँ कि नगरौँ, म ओभर थिङ्क गरिरहेको छु।
हजुर।
यहाँ सही र गलत भन्ने कुराहरू नै आउँदैन। जिन्दगीका कति मोडहरू they are not black and white, they are in between, they are grey के होइन।
हजुर।
अब मसँग 50,000 रुपियाँ छ, मैले मतलब भनौँ न वर्षौँ गरेर कमाएर जोगाएको पैसा त्यति छ। अब मैले $25,000को बिजनेसमा उ गर्न सोच्दैछु, मैले तयारीहरू गरिरहेको छु, अब ममा भएछ।
$50
अब यो गर्ने नगर्ने सही र गलत भन्ने नै होइन, होइन।
रिस्क लिने कि नलिने?
Whether you are willing to take a risk or not भन्ने कुरा हो, होइन।
हो।
अब तपाईँ पुरा प्लानका साथमा सबै योजना गरेर असफल पनि हुन सक्नुहुन्छ। It's not that you would always succeed. तपाईँ प्रेजेन्टेसन दिन जाँदाखेरि तपाईँ प्रेजेन्टेसन राम्रै हुन्छ जरुरी छैन, तपाईँ कुनै गीत गाउनुहुन्छ राम्रै हुन्छ केही जरुरी छैन, तपाईँले इन्टरभ्यू लिनुभयो तपाईँले सबैले रुचाउँछन् केही जरुरी नै छैन। But you do it, you go and do it. र त्यसैका आधारमा के हुन्छ भन्दाखेरि एक्सपिरियन्स बटुल्दै अगाडि बढ्नुहुन्छ। त्यसै कारणले यो प्रश्नको उत्तर म एउटा पोइन्टबाट टुङ्ग्याउँछु कि there are only two things, whether you pass or you होइन, whether you pass or you learn भन्छ क्या, बुझ्नु है।
fail. फेलले लर्निङ गर्छ।
किनभने फेलियर भन्ने चिज नै हुँदैन, you learn something out of it, भन्नु भएन है।
ओके, इन्ट्रेस्टिङ।
किनभने you get another chance to break that hurdle, होइन। त्यो अवरोधलाई उ गर्ने तपाईँले अनि के सिक्नुभयो, मैले कहाँनिर चुकेँ त भनेर तपाईँ अगाडि बढ्ने मौका पाउनुभयो नि त।
हजुर
सो अब हामीले त्यसलाई फेलियर हुन्छु, म असफल हुन्छु, मान्छेले नराम्रो सोच्छन् भनेर गर्ने हो, या I learn something out of it, whether I succeed or not, है।
हजुर
त्यो गर्न सक्यौँ भने हामी भयरहित हुन्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। अब हामी कार्यक्रमको लगभग अन्त्यमा आयौँ। निचोडमा भयरहित मानव जीवनयापनका लागि या त्यस्ता टिप्सहरू जुन हामीले श्रोता दर्शकलाई पस्किन सक्छौँ।
थुप्रै टिपहरू हुन सक्छन्।
म एउटा रेफरेन्स दिन्छु, त्यसको आधारमा अनि टिपहरू सुरु गरौँ न। जस्तो हामीले खोलाहरू देखेका छौँ नेपालतिर, खहरे खोलाहरू, सेती नदीहरू हिमालबाट सुरु भएर समुद्रमा गएर मिसिन्छन्। जिन्दगी पनि अनवरत यात्रा हो, जबसम्म यो संसार छोडेर गइँदैन यात्रा चलिरहन्छ। You got to move, तपाईँ अगाडि बढ्नै पर्छ। खोलाले के गर्छ भन्दाखेरि जतिसुकै ठुलो अवरोध आओस्, पहाड नै आओस्, एकदमै ठुलो पहाड, चट्टानै चट्टानले बनेको पहाड किन नआओस्, खोला इभेन्चुअली घुमेर होस्, तलबाट छिरेर होस्, हामी पोखराको मान्छेहरूलाई थाहा छ, पोखरा महेन्द्र पुलमा त्यो सेती नदी नै देखिँदैन, पुरा अन्डरग्राउन्ड पुरै चिरेर गएको छ है। खोला कहिले पनि अगाडि बढ्नबाट रोकिँदैन क्या। हिजोका असफलताहरू, हिजो भएका हिकअप्सहरू, हिजो भोगेका समस्याहरूका आधारमा हामीले अगाडिको यात्रालाई रोक्न सक्दैनौँ। समस्याहरू आइपर्छन्, हामीले बार बार भन्ने गरेका छौँ, हरेक मान्छेको जिन्दगीमा समस्याहरू हुन्छन्, तर ती समस्या पन्छाउँदै अलिकति कहिलेकाहीँ ढिलो हाम्रो गति अलिकति कम हुनसक्छ अवरोध आइपर्दाखेरि, तर we continue to move forward, बुझ्नु भएन? अनि नतिजामा ज्यादा अट्याच नहो कि when I go for an interview, मान्छेहरू धेरै अहिले तपाईँले युट्युबमा how to crack an interview for a job भन्नुभयो भने हजारौँ लाखौँ भिडियो भेट्नुहुन्छ, हजारौँ लाखौँ कमेन्ट्स र लाइक्सहरू त्यहाँ पाउनुहुन्छ। किनभने मान्छे के जान्छ, पहिलो इन्टरभ्यू नै I gotta crack it, मैले त्यो जब पाउनुपर्छ भनेर जान्छ कि। Go with a positive attitude and do your best. Why do care about the result? पहिलो उमा जब कसले पाएको हुन्छ र? गाह्रो हुन्छ मतलब, होइन? अनुभव केही न केही त सिकेर फर्किन्छ। त्यहाँ गएर एउटा ह्युमन रिसोर्स म्यानेजरसँग गफ गर्दाखेरि कसरी गर्ने, ह्यान्डसेकदेखि लिएर हरेक एटिकेटहरू तपाईँले सिकेर आउनुहुन्छ। त्यसैका आधारमा आफूलाई परिष्कृत बनाउँदै जाने हो। So whatever you wanna do in life, तपाईँको जिन्दगीको लक्ष्य जेसुकै छ त्यो लक्ष्यमा पुग्नका लागि पाइलाहरू अगाडि बढाउनुहोस्। सफल हुनुभयो बहुत राम्रो, सफल हुनु भएन केही कुरा सिक्नुभयो, रोकिन चाहिँ नरोक्नुहोस्। तपाईँको भयले तपाईँका जिन्दगीका पाइलाहरू नरोक्नुहोस्। तपाईँको भयले पाइलाहरू रोक्यो भने तपाईँ कहिल्यै अगाडि बढ्न सक्नुहुन्न। म आफैलाई सम्झिँदाखेरि त्यो स्कुलमा त्यो नर्भसनेस, म 11-12मा पढिन्जेलसम्म पनि पोखरा जान नसकेको मान्छे होइन, आज पब्लिक स्पिकरको रूपमा आफूलाई यो ठाउँमा उभ्याएको छु। हजुरले रेडियोको माध्यमबाट अहिले हजारौँ मान्छेको अगाडि आफ्नो प्रस्तुतिहरू दिन सक्ने हुनुभएको छ। बाई the way, हजुरको सायरीहरू पनि हामीले बेला बेलामा युट्युबमा सुन्न पाइरहेकै छौँ। यो कन्फिडेन्स कहाँबाट आयो भन्दाखेरि you tried के, मान्छेको कुरा सुनेर मान्छेले के भने मन पराए मन पराएनन् भनेर आफ्नो पाइलाहरू रोकेको भए यी सिर्जनाहरू तपाईँबाट आउने थिएनन्, यी भिडियोहरू हामीहरू मार्फत आउने थिएनन्।
हजुर।
So just keep moving forward, आफ्ना पाइलाहरू नरोक्नुहोस्, तर केही प्लानिङका साथमा है, फेरि एकदमै जम्प चाहिँ नहानिहाल्नुहोस्, प्लानिङका साथ अगाडि बढ्नुहोस्, भइरहे जिन्दगी बिताउनुहोस्, रिग्रेटफुल नहुनुहोस् कि म यो गरेको भए, म यस्तो गरेको भए, ममा यो खुबी थियो भनेर जिन्दगी पछुतोमा नबितोस्, आनन्दले जिन्दगी बिताउनुहोस्, भइरही जिन्दगी बिताउनुहोस्। It is your life. कसैले के भन्छ केही फरक पर्दैन, रुचाउन नरुचाउन केही फरक पर्दैन। म बोलिरहन्छु, तपाईँले इन्टरभ्यू लिइरहनुहोस् है, हामी यसरी नै अगाडि बढौँ भयरहित भएर।
हजुर। तपाईँले सेती नदीको कुरा गर्दाखेरि मलाई एउटा बिम्बले हान्यो। पानीमा तरलता छ तर वेग पनि उत्तिकै छ। तरलता र वेगको सम्मिश्रण अगाडि बढिरहेछ पानी। कुनै दिन त्यसमा एउटा कविता लेख्नेछु। अहिलेको लागि म चन्द्र प्रसाईलाई
म सन्त पौडेल,
बिदा दिनुहोस्। आगामी कार्यक्रममा तपाईँहरू समक्ष फेरि कुनै अर्को विषयलाई लिएर आउनेछौँ। प्रणाम।
प्रणाम।